घटनास्थलमा सुराल पखाल्नु होइन, त्यो पनि घटनास्थलको जुन मुजुल्कामा छ नि त्यहाँ त प्रत्यक्ष भिडियो देखिन्थ्यो होइन। सुराल जुन वीर्य सङ्कलन भएका हुन्थे त्यसमा सुराल जुन धोइयो होइन त्यो उखुबारीभित्र होइन, त्यस्तै चाहिँ अब प्रमाण नष्ट गरियो क्या, प्रमाणै नष्ट गरियो। उनलाई हत्या त त्यहाँ गरेको होइन नि,
ए उखुबारीमा हत्या भएको होइन उहाँको?
होइन कहाँ हत्या गरियो र त्यहाँ ल्याएर फालियो क्या होइन, त्यहाँ ल्याएर फालिएको जस्तो अनुभूति देखिन्छ, त्यहीँ नै हत्या त भएको छैन पक्कै होइन। अब उहाँको हत्या त्यो त प्रहरी प्रशासनले जान्ला। प्रहरी प्रशासनलाई एक ढङ्गले मात्रै तपाईँको त्यसको अनुसन्धान गर्न दिएको भए उही बेलामा यो घटनाको दोषी पत्ता लाग्थ्यो, किनकि प्रहरी प्रशासन पनि जागिर गयो 8 जनाको।
यो घटनाको जिम्मा कसले लिने खास?
यो घटनाको जिम्मा भनेको रामबहादुर थापा बादलले त तपाईँको उहाँले संसदमै बोलिसक्नु भएको छ है।
बोलिसक्नु भएको छ हो।
अब उहाँको छोरासम्म मुछिएको छ होइन, त्यहाँको मेयरको छोरा पनि मुछिएको छ।
हो त।
अनि त्यो जुन पत्रकार भनिने खेम भण्डारी भनिने मान्छे उसकै सालोले हो भनेर, मेरो सालो हो भनेर त्यहाँको प्रहरी प्रशासनमा सम्बन्धित निकायको मान्छेलाई म्यासेज गरेको छ।
खेम भण्डारी भन्ने।
स्याङ्जालीलाई अर्थमन्त्री बनाएको। स्याङ्जा जिल्ला त सम्धि गए पनि हात यसो गरेर बस्ने जिल्ला हो हजुर। यसरी राति सुत्दा यसरी सुत्नु, यसरी मुठी बाँधेर सुत्नुपर्ने, राति उठेर थिचिदिइहाल्ने खाली काजमा र जग्गा जमिन नै खाने त्यस्तो जाली ठाउँको मान्छे त्यस्तोलाई अर्थमन्त्री बनाएको। 52 सालसम्म सुकुम्बासी, 30-35 वर्षमा खरबपति। अब कम्युनिस्टको नेता हुँ भन्छ होइन, कम्युनिस्टको नेता हुँ भन्छ, अरब अरब पर्ने सम्पत्ति जोड्छ। कम्युनिस्ट भनेको समानता, तपाईँको एक शब्दमा समानता, जस्तो जनताको जीवनस्तर छ त्यस्तै जीवनस्तर हुनुपर्छ नेताको। उसले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन। विष्णु पौडेल भन्ने मान्छे चाहिँ धेरै तलको मान्छे हो।
पहिला
पहिला
हजुरले चिन्नुहुन्थ्यो?
मैले चिन्छु, उसले चिन्दैन मलाई। मैले चाहिँ चिन्छु, ऊ शोषक थियो, सामन्ती थियो, कम्युनिस्टको खोल ओरेर देश लुटिराखेको थियो। अब 2 वर्ष मात्रै विष्णु पौडेललाई त्यो अर्थमन्त्रालयमा राखे भए देश कालो सूचीमा हालिदिइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला पछिल्लो समयको समसामयिक राजनीतिक विषयलाई लिएर भिडियो बनाइरहेका छौँ। हामीसँग कुराकानीको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। उहाँ पछिल्लो समयमा चाहिँ धेरै बिरामीहरूको उपचार गरिरहनु भएको छ भने अहिले हामी यति बेला कागेश्वरी मनोहरा क्षेत्रमा छौँ। उहाँ भुजेल भएको हिसाबले प्रकाश भुजेलको साइल दाईको जुन क्रिया बसेको स्थानमा आएर उहाँले धेरै कुराहरू सिकाइरहनु भएको थियो। हामी थोरै त्यो विषय पनि जोड्नेछौँ भने अहिले पछिल्लो समयमा चलेको राजनीतिक घटनाक्रम जुन सुदन गुरुङले लिएको एक्सन, 8 वर्ष पुरानो निर्मला पन्तको बलात्कारपछि हत्या भन्ने विषय अहिले सनसनीपूर्ण छ र त्यो विषयमा लिएर एकजना पत्रकार खेम भण्डारी पनि अहिले पक्राउ परिसक्नु भएको छ। यो विषयलाई लिएर हामी भिडियो बनाउँदैछौँ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म डाक्टर हिरालाल भुजेल हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। नमस्कार हजुर, आराम हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद। ठिकै छु हजुर।
आज हजुरलाई हामीले यहाँनिर भेट्ने अवसर कसरी मिल्यो थोरै बताइदिनुहोस् न।
म यो हाम्रो प्रकाश भुजेलको साइलो दाई प्रकाश भनिने उहाँ चाहिँ यो साइला भुजेलको चाहिँ यो क्रियाकर्म भनौँ न त्यसमा चाहिँ आएको थिएँ र हाम्रो भेटघाट गर्ने अवसर मिल्यो।
साइला भुजेल ए त्यो मिल्यो। अब ठिक छ, के छ उहाँहरू अब अम्किने हुनुहुन्छ यहाँनिर? हजुरले चाहिँ धेरै दिनदेखि के छ उहाँहरूले क्षतिपूर्तिहरू केही पाउनुभयो, केही जानकारी छ हजुरलाई?
छैन हजुर, त्यो केही पाएको छैन। 5 जना बच्चाहरू छन् उहाँको। अनि एउटा बच्चा त तपाईँको धेरै निकै सानो छ छोरा होइन, 8-9 वर्षको छोरी छन् होइन। उहाँले लालन पालन गर्नुपर्ने अब श्रीमती हुनुहुन्छ, दुईवटा बच्चा छन् होइन। पीडादायी छ, पीडादायी दुःखदायी नै अवस्था छ।
अब यो विषयलाई यहीँ छुट्याउँदै मैले थोरै राजनीतिक विषयलाई अगाडि बढाउन चाहन्छु। अहिले पछिल्लो समय सुदन गुरुङले गरेको जुन निर्मला पन्तको हत्याकाण्डलाई उहाँले चाहिँ उजागर गर्नुभएको छ। हुन त कतिजनाले भने दरबार हत्याकाण्ड एउटा चाहिँ तुरुप फालेको सुदन गुरुङले जनतालाई भुलभुलैया गर्ने भनेर पनि भने। हजुरले निर्मला पन्तको हत्याकाण्डलाई बिउजाउनुलाई कसरी लिनुभएको छ? हजुर राजनीतिक विश्लेषक पनि हो, के छ यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब हजुरलाई यस विषयमा के भनौँ भने नेपालमा शोषक सामन्ती वर्गले हिजोदेखि चलाउँदै आएको अर्को कानुन छैन होइन। अनि यो चाहिँ भएको कसरी भन्ने कुरा आयो नि त निर्मला पन्तको। ए निर्मला पन्त जस्ता यहाँ लाखौँ निर्मला पन्त छ, हजार पनि होइन, लाखौँमा। त्यो शोषक सामन्तीहरूले तपाईँको चाहिँ बलात्कारपछि हत्या गर्ने यो चान्चुने मान्छेले गर्दैन, कानुन दुईजना मान्छेले मिच्छ, कि एउटा बुझ्दै नबुझ्ने मान्छेले कि बुझ्ने मान्छेले। अब निर्मला पन्तको हत्या चाहिँ अहिले 8 वर्षपछि जुन हत्याकाण्ड बिउताउँदै हुनुहुन्छ सुदन गुरुङले, ठोस वास्तविक बलात्कारी र हत्यारालाई यथाशीघ्र चाँडोभन्दा चाँडो जनताका सामु ल्याइदिनलाई नम्र निवेदन र कडाभन्दा कडा कारवाही गरिदिन पनि उहाँलाई मेरो निवेदन। अब यो सबै चेलीबेटीको मुद्दा हो, यो आम नेपाली चेलीबेटीको मुद्दा हो। तपाईँको हेर्नुहोस्, घटनास्थलमा सुराल पखाल्नु होइन, त्यो पनि घटनास्थलको जुन मुजुल्कामा छ नि त्यहाँ त प्रत्यक्ष भिडियो देखिन्थ्यो होइन। सुराल जुन वीर्य सङ्कलन भएका हुन्थे त्यसमा सुराल जुन धोइयो होइन त्यो उखुबारीभित्र होइन, त्यस्तै चाहिँ अब प्रमाण नष्ट गरियो क्या, प्रमाणै नष्ट गरियो। उनलाई हत्या त त्यहाँ गरेको होइन नि,
ए उखुबारीमा हत्या भएको होइन उहाँको?
होइन कहाँ हत्या गरियो र त्यहाँ ल्याएर फालियो क्या होइन, त्यहाँ ल्याएर फालिएको जस्तो अनुभूति देखिन्छ, त्यहीँ नै हत्या त भएको छैन पक्कै होइन। अब उहाँको हत्या त्यो त प्रहरी प्रशासनले जान्ला। प्रहरी प्रशासनलाई एक ढङ्गले मात्रै तपाईँको त्यसको अनुसन्धान गर्न दिएको भए उही बेलामा यो घटनाको दोषी पत्ता लाग्थ्यो। किनकि प्रहरी प्रशासन पनि जागिर गयो 8 जनाको त, पछि तपाईँको उच्चले मात्रै त्यो 8 जनाको जागिर चाहिँ थमौती गरिदिएको, अहिले चाहिँ रिटायर पनि भइसके होइन। अब यस्तो यस्तो अवस्था हो। त्यो राजनीतिक घुस्यो क्या, त्यो निर्मला पन्तको हत्यामा राजनीतिक घुस्यो अनि त्यो गिजलियो त्यो घटनालाई। प्रहरी प्रशासनै रणभुलमा पर्यो, 8 जनाको चाहिँ जागिर गयो तत्कालीन अवस्थामा, त्यो हजुर सबैलाई थाहा छ।
अब यो भन्दै गर्दा त्यहाँ एकजना साउथ थरको चाहिँ महिला प्रहरी जवानले त्यसरी चाहिँ त्यो निर्मला पन्त लगाएको सुरुवाल धुन मिल्छ त्यो हिलो पानीमा?
त्यो
त्यो त्यही नेपाल प्रहरीले त्यही सिकाएको थियो उनलाई।
होइन, उसलाई के सिकायो कसले सिकायो त्यो कुरा चाहिँ गौण भयो क्या, त्यो कुरा गौण भयो। त्यो सिकाउने मान्छेलाई पनि हाल्नु पऱ्यो नि हजुर, त्यो त केही अनुसन्धान नै गरेन। नेपालमा प्रहरी प्रशासन त्यो त प्रहरी थियो नि त,
त्यति बेला के प्रहरी प्रशासन कायर थियो?
कायर थियो, उसले केही गर्न सक्दैन थियो। त्यहाँ राजनीति घुस्यो भने नि मैले अहिले पनि गाउँघरमा जिल्ला जिल्लामा राजनीति घुसिहाल्छ। यो एमाले काङ्ग्रेसका राजनीति एउटा झोले नेता हुन्छ अनि त्यसले यसो यताउति गर्छ, के के गर्छ है। अब अहिले त सक्दैन त्यो, अहिले यो अवस्थामा सक्दैन, हिजो गरेकै हो। बरु कानुन अहिले ठिकमा आएको छ, कानुन अहिले ठिकमा आएको छ। 600 भन्दा बेसी तस्करहरू त चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दामा आएको छन्। अहिले केही सहकारी पीडितले रकम पाएको छन्। अहिले भ्रष्टाचारीहरू खोरमा चाकिँदैछन्, बिचौलियाहरू खोरमा चाकिँदैछन्। अहिले सिंहदरबारमा तपाईँको कुनै पनि बिचौलियाको सुनसान छ, सिंहदरबार एकदमै सुनसान छ।
अब यही निर्मला पन्तको विषयलाई लिएर त्यति बेलाको तत्कालीन जो चाहिँ त्यो घटना हेर्ने डिएसपीको हुनुहुन्थ्यो अङ्गुर जीसी वा रवि लामिछानेको इन्टरभ्यूमा लिनुभएको थियो। त्यति बेलाको तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्थ्यो। यो घटनाको जिम्मा त्यति बेलाको गृहमन्त्रीले लिन पर्दैन? यो घटनाको जिम्मा कसले लिने खास?
यो घटनाको जिम्मा भनेको रामबहादुर थापा बादलले त तपाईँको उहाँले संसदमै बोलिसक्नु भएको छ है।
बोलिसक्नु भएको छ हो।
अब उहाँको छोरासम्म मुछिएको छ होइन, त्यहाँको मेयरको छोरा पनि मुछिएको छ।
हो त।
अनि त्यो जुन पत्रकार भनिने खेम भण्डारी भनिने मान्छे उसकै सालोले हो भनेर, मेरो सालो हो भनेर त्यहाँको प्रहरी प्रशासनमा सम्बन्धित निकायको मान्छेलाई म्यासेज गरेको छ होइन, मेरो सालो हो भनेर होइन।
खेम भण्डारी भन्ने।
अब उहाँको मानसिक अवस्था ठिक नभएको भनेर पनि छ त्यो उहाँले गरेको जुन म्यासेजमा त्यो पत्रकार। अब खेम भण्डारी भन्ने मान्छे ऊ एमालेको त्यहाँको एउटा धुपौरे नेता रहेछ। कानुन त कानुन हो नि, मान्छे मरेको छ, उखुबारीमा फालिएको छ, सुरल पखालिन्छ, घटनास्थल कहाँ हो त्यो थाहा छैन होइन। अब अहिले फेरि अर्को चाहिँ एउटा आइराखेको छ, त्यो कमिजको के कमिजको गोजी च्यातेर घटनास्थलमा फाले अवस्था छ भनेर त्यही खेम भण्डारी नै भन्छ होइन। अब मेरो बुझाइ कहाँनिर हो भने पीडक जो हो, जो पीडक हो पत्ता लगाउने काम त प्रहरी प्रशासनको हो नि, मुद्दा त त्यहीँबाट सुरुवात हुन्छ नि, त्यो सुरुवातै गर्न पाएन के।
प्रहरी प्रशासनले राजनीति दबाब भयो त्यहाँ।
प्रहरी पूर्ण दबावमा बस्यो, दबावमा रह्यो।
प्रहरी प्रशासन 8 जनाको त जाहिरै गयो नि हजुर, एसपी सुद्धको गयो नि 8 जनाको। त्यो त तपाईँ हामी सबैलाई थाहा छ नि त।
के एउटा पत्रकारले सरकार हल्लाउन सक्छ त?
सरकार हल्लाउने मात्रै होइन, पत्रकार भनेको चौथो अङ्ग हो। यदि तपाईँ सही ढङ्गले पत्रकारिता गर्नु भएन भने त्यो जे पनि हुन्छ, उसले सरकारै ढालिदिन सक्छ। त्यस्तो खुबी शक्ति हुन्छ कलममा, कलम त्यति शक्तिशाली हुन्छ। त्यहाँमाथि अहिले त सामाजिक सञ्जालमा अहिले जुन बोलेको मान्छे अहिले जेलमा छ, ल हेर्नुहोस्, छैन भन्नु त
छ। अब सुन्नु न, त्यति बेला डिएनए टेस्ट भनेर हरेक कुराहरू लगियो। डिएनए टेस्ट गर्नलाई जो उसको साला भन्ने मान्छेलाई के विष्ट थरको होला सायद होइन, मैले नाम पनि भुलेँ, उसलाई पनि 2 दिन 3 दिन कति दिन राखियो, फेरि निकालियो, फेरि राखियो, पछि चाहिँ डिएनए टेस्ट मिलेन, ऊ निर्दोष भनेर साबित भयो।
हजुर।
फेरि उसले त्यो विष्ट थरको मानिसले प्रहरीलाई के भनिदिएर छ भने मलाई भित्र लगेर टर्चर दियो, यो भन मैले गरेको हुँ भन भनेर पनि गरेको छ। के प्रहरी प्रशासनले एउटा हत्या लुकाउनलाई अथवा एउटा व्यक्तिलाई फसाउनलाई भित्र लगेर जबरजस्ती गरेर करेन्ट लगाएर अथवा चाहिँ निलडाम बनाएर बाध्यतामा बनाउँछ त? यो प्रहरी प्रशासनको काम हो यस्तो?
त्यो तपाईँ प्रहरी त्यस्तो मिडियामा मात्रै हामीले बोलेर मात्रै हुँदैन, प्रहरी प्रशासनले त्यस्तो गर्दैन अहिले हजुर। त्यो बेलामा र यो बेलामा गर्यो कि भन्ने शङ्का मान्छेले गर्न सक्ने भए, तर प्रहरी प्रशासनमाथि म पनि धेरै परेको छु, त्यस्तो गर्दैन।
त्यो बेलामा गर्यो कि?
राम्रो अहिले पहिलाका जस्ता पुलिस होइनन् अहिले। अहिलेको प्रहरीहरू शिक्षित छ होइन, यसो गर्नु हुँदैन भन्ने थाहा छ, राम्रोसँगै सोधनी हुन्छ होइन, र त्यो मुजुर्का उठाउँछ, त्यही मुजुर्काको आधारमा त्यो मुद्दा चाहिँ लेख्छ। तर त्यही आधिकारिक होइन नि, त्यो त अदालतमा जान्छ नि। निर्दोष चाहिँ पर्नु हुँदैन, दोषी छुट्नु हुँदैन क्या।
अब एकजना ऋषि धमालाको कार्यक्रममा म ड्राइभरै थिएँ, खुद मैले देखेको थिएँ भनेर एकजना बोलेको अन्तर्वार्ता पनि हेर्नुभएको थियो होला निर्मला हत्याकाण्डको विषयलाई।
ओ त्यस्तो कुरालाई कानुनले मान्यता राख्दैन,
सुन्नु न, त्यो मानिसलाई अहिले किन चाहिँ ल्याउन सकेन? नेपाल सरकारले सोधपुछ गर्न त सक्छ त, किन सक्दैन?
सक्दैन। ऊ नेपाल सरकारले उसलाई सोध्न जरुरी ठानेन, किनकि ऊ मान्छे त्यो चाहिँ मिडियामा लाइटमा आउनलाई मात्रै बोल्यो, उसँग केही आधार प्रमाण छैनन्। बिना आधार प्रमाण प्रहरी प्रशासनले सोध्दैन। 600 मान्छेलाई सोधिसके, कतिजनाले सोध्ने? 600 मान्छेलाई।
अब त्यो खेम भण्डारीले लेखेको पोस्टमा उनलाई सर्पले टोकेर चाहिँ यस्तो भएको भन्ने कुरा छ, के सर्पले टोकेर होला त त्यो कैलालीको कञ्चनपुरको ठाउँमा मरेको?
त्यो होइन हजुर, सर्पले टोकेर अन the spot उत्तिखेरै मान्छे मर्दैन। त्यो जुन सुरालमा वीर्य सङ्कलन हुँदैन त्यसरी, त्यो उसको चाहिँ काइते कुरा हो, उसको सालो पर्ने रहेछ होइन। अब त्यो त मलाई मात्रै जगजाहेर भएको कुरा होइन नि त, उसले म्यासेज गरेकै छ नि होइन। अब उही नै खेम भण्डारीको नै सालो नै दोषी हो भन्ने कुरा प्रहरी प्रशासनले किटान गरेको छ। हेर्नुहोस्, तत्कालीन अवस्थाको एसपी अहिले रिटायर हुनुभएको छ उहाँ, त्यो उहाँले गरेका जुन म्यासेजहरू ती मोबाइलमा त होला, अहिले सालो बचाउने खेल हो भनेर प्रहरी प्रशासन भन्छ, मैले भनेको होइन, आम नेपाली जनमानसले त्यो भन्छ, बुझ्नुभयो?
सालो बचाउने खेल। अब यसो भन्दै गर्दा के हजुरलाई ठ्याक्कै लाग्छ अब यो बलात्कारी कन्फर्म पक्रिन्छ, यो जेलै जान्छ भन्ने? हजुर कति सुदन गुरुङको कार्यशैलीप्रति कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ?
जो पाए त्यही लगेर पक्रेर थुन्नु हुँदैन, दोषी नै हुनु पर्यो, दोषी नै हुनु पर्यो के। तपाईँलाई मलाई अर्कोलाई लगेर थुनेर अर्थ हुँदैन, केही न केही गुण हुनु पर्यो, सम्पर्क, शारीरिक सम्पर्क गरेका गुण हुनु पर्यो। त्यो गुण छुट्याउन गाह्रो छैन होइन। त्यो अब 14 वर्षको बालिकालाई बलात्कारपछि हत्या गरिएको छ, जुन एकदम निन्दनीय छ, खेदजनक छ होइन। पीडितले कारबाही भोग्नै पर्छ, भोग्नै पर्छ। 30 वर्षपछि पनि भोग्छ। हेर्नुहोस्, अहिले 8 वर्षमा यो आयो होइन, यदि दोषी त 30 वर्षमा पनि पक्राउ हुन्छ, त्यस्ता घटनाहरू छन्। र निर्दोष मान्छे 28 वर्षमा छुटेको पनि छन्
जेल बसेर
बसेर, 28 वर्षपछि ऊ दोषी नै रहेनछ। जस्तो रामे साहबको निर्दोष साबित भएर त्यस्तो पनि हुन्छ।
निर्दोष साबित भएर निस्क्यो।
त्यो प्रहरी प्रशासनले त्यो पनि गर्छ, निर्दोषलाई दोषी भनेर थुनिन्छ। अहिले यो अहिले त धेरै सुधार भएको छ होइन। त्यसो भएर यो तपाईँ हामीले बुझ्नै पर्ने कुरा, नेपालको कानुन लाग्ने भनेको गरिबलाई नै हो, जनतालाई नै हो होइन। अहिले नेतालाई लाग्न थालेछ कानुन।
अब यो भन्दै गर्दा त्यति बेलाको तत्कालीन रामबहादुर थापा बादलका छोराको नाम पनि जोडिएको कुरा छ यो घटनालाई।
हो हो हो,
के छ, रामबहादुर थापाको छोरा पक्राउने चाहिँ ल्याकत राख्लान् गृहमन्त्रीले?
हुँदैन,
पक्रिनु हुँदैन?
ऊ पक्राउ पर्दैन।
किन पर्दैन ल भन्नुहोस्।
कारण के हो भने नि, त्यहाँ मेयरको पनि कुरा आएको छ, मेयरको छोराको पनि कुरा आएको छ। त्यो खेम भण्डारी भन्ने मान्छे र त्यो मेयरको चाहिँ त्यो टिकटकै उसमा विवाद रहेछ, हेर्नुहोस्, टिकटकै उसमा। अब यहाँ त धेरै राजनीति हुन्छ, अनि त्यसमा चाहिँ अब त्यो मेयरको छोरो पनि दोषी, रामबहादुर थापा बादलको छोरो पनि दोषी, अनि यस्तो त्यसरी बलात्कार हुँदैन।
अब कुरा छोड्नु न, केपी ओली समात्न सक्ने सुदन गुरुङले के रामबहादुर थापा बादलको छोरा समात्न नसक्लान् भने?
केपी ओली समाउनु भनेको त्यो त्यस्तो स्टन्टबाजी गरेर समात्यो तत्कालीन अवस्थामा, बुझ्नुभयो? स्टन्टबाजी जस्तो गरी समात्यो, किनकि उनीहरू कानुनी रूपमा ऊ थिएनन्, परिपक्व थिएनन्। त्यो ठाडो आदेशमा मात्रै जरुरी भयो भनेर मात्रै हो, त्यो कानुनी वैधानिक थिएन। अदालतको चिठी ल्याएर काट्नु थुन्नुपर्ने, अदालतको चिठी नै नभइकन त्यो जोसमा गरेको भएर अहिले यो अवस्था सिर्जना भएको, जोसमा गऱ्यो नि।
अब पछिल्लो समय एक दुई दिन अगाडि मात्रै बालेन शाहको 100औं दिन पुरा भएको छ।
हो,
बालेन सरकारको 100 दिनको कामलाई कसरी हेर्नु भएको छ?
त्यो सराहनीय छ।
कुन कुन कुरा मन पर्यो?
मलाई तपाईँको जुन सुशासन लागू भयो नि, 600 भन्दा बेसी मान्छे त तपाईँको सम्पत्ति शुद्धिकरणमा मुद्दा परेको छ हजुर। 600 भन्दा बेसी, 600 भन्दा बेसी सम्पत्ति शुद्धिकरणमा मुद्दा परेका छन्। त्यो तिनीहरूको सम्पत्ति पक्कै अवैधानिक छ। हिजो चाहिँ तपाईँको केही नभएको मान्छेहरू आज खरबपति भएको छन्। अब विष्णु पौडेलको कुरै सोध्नु भयो, ए
म सोध्दै थिएँ यो भन्दै जानु। अब भनेपछि हजुरले 600 जनाको मात्रै उजुरी परेको भनेर खुसी हुनुभयो कि अरू काम पनि देख्नुभयो? जस्तै कति ठाउँमा सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने काम सुरु भइसकेको छ, सहकारी पीडितलाई थोरै थोरै भए पनि पैसा फिर्ता गर्ने काम सुरु भएको छ।
यी काम सराहनीय छन्, यिनै काम हुन्।
हजुरले देखेका कामहरू चाहिँ ठ्याक्क औँलामा चाहिँ भनेर खडा गरेर भन्न पर्दा देखेका राम्रो कामहरू औँलाइदिनुहोस् न, 5वटा काम औँलाइदिनुहोस् 100 दिनमा गरेका।
ल सुकुम्बासीले पूर्जा पाउनु, वास्तविक सुकुम्बासीले पूर्जा पाउनु एक सराहनीय काम। धेरथोर भए पनि सहकारी पीडितले रकम फिर्ता पाउनु दुई, तपाईँको भ्रष्टाचारीहरू जेलमा पर्नु तिन, सम्पत्ति शुद्धिकरणको लागि चाहिँ तपाईँको 600 भन्दा बेसीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नु चार, चारवटा भए। अब पाँचवटामा जुन यो बिचौलियाहरू तस्करहरू जुन छ नि सिंहदरबारभित्र बस्ने बङ्गुरहरू, तिनको अन्त्य भयो। अहिले सिंहदरबार सुनसान छ। सराहनीय काम छन्। तपाईँको 8वटा विधेयकहरूमा अब कतिवटा पारित भयो त्यो त मैले बुझ्न पाएको छैन होइन। अब त्यो सुशासन अहिले चाहिँ छ। अहिले तपाईँ कहीँ गुन्डाहरू देख्नु भएको छ?
छैन।
छन् गुन्डाहरू?
अब यो भन्दै गर्दा सुदन गुरुङ अहिले चाहिँ नितान्त सर्वसाधारणको तरिकाले कहिले कुन नाका पुग्ने, हिजो मात्रै झापा हुनुहुन्छ भन्नुहुन्छ, उहाँको कामलाई कसरी हेर्नु भएको छ? के गृहमन्त्री जस्तो मान्छे त्यसरी सर्वसाधारणको भेष लिएर त्यसरी गएर फिल्डमा जानु चाहिँ जायज हो कि नाजायज हो कि के हो? त्यो उत्तम कुरा हो कि के हो?
त्यो जायज होइन।
के भिआइपी नै भएर गाडी लाभा लस्कर लिएरै जानु पर्ने?
उहाँले चाहिँ सुशासन दिनलाई उहाँ आफू जाने होइन, उहाँ आफू जाने होइन, गोप्य रूपमा त्यहाँको प्रशासनलाई लगाउने हो क्या होइन। अनि त्यसमा आफू त्यसरी जाँदाखेरि चाहिँ होइन, त्यो गृहमन्त्री त सुदन गुरुङ होइन नि, सुदन गुरुङ गृहमन्त्री होइन।
को हो त उहाँ?
त्यहाँ गृह मन्त्रालयबाट बाहिर आएपछि मात्रै सुदन गुरुङ, अहिले त गृहमन्त्री हो नि त, उहाँ त गृहमन्त्री हो। फेरि उहाँलाई त्यो चाहिँ अब स्टन्टबाजी पनि धेरै गर्नु हुँदैन, त्यहाँ कानुन छ।
के त्यो स्टन्टबाजी हो?
गृहमन्त्री कसरी हिँड्ने भनेर कानुन त छ नि हजुर। त्यहाँ भोलि सुरक्षाकर्मीहरू भोलि उहाँलाई तलमाथि भयो भने सुरक्षाकर्मीहरू सबैको जागिर जान्छ, सुरक्षाकर्मीको जागिर रहँदैन होइन। त्यसरी हिँड्नु हुँदैन। उहाँले त सिस्टम बसालिदिने हो होइन। त्यो सिस्टम बसाल्नलाई कहाँ के भएको छ भनेर बुझ्न अहिले गाह्रो छैन,
अब त्यो कुरा त हजुरले देखिहाल्नु भयो त, नाकामा गएर बुझ्दाखेरि जुन चाहिँ त्यहाँको सशस्त्र प्रहरीको डिएसपीहरूले सुद्धा कमिसन लिने गरेको त्यहाँको स्थानीयहरू बताइरहनु भयो, त्यो काम त राम्रो हो नि। उहाँले आफ्नै मोबाइलबाट आफ्नै भिडियो खिच्नु भयो, प्रहरी प्रशासनमै विश्वास राख्नु भएन क्या सुदन गुरुङले, यसरी बुझ्नु न।
होइन नि हजुर? त्यसरी होइन नि, त्यसरी होइन नि। त्यो चाहिँ यस्तो हो, प्रहरी प्रशासन विश्वासमा राख्न नसक्नु त अब उहाँले चाहिँ प्रमाण खोज्नुभयो क्या। त्यो चाहिँ प्रमाण खोजेको हो।
हो हो।
त्यो सुदन गुरुङले होइन, त्यो सुदन गुरुङले गरे होइन, त्यो चाहिँ सुदन गुरुङले गरेको होइन, त्यो चाहिँ एउटा गृह मन्त्रालयले गरेको भन्नुहोस्, सुदन गुरुङले होइन।
ए त्यो होइन। अब कुनै बेलाका सुकुम्बासी केही खान नपाउने एकजना नेता विष्णु पौडेल अहिले अरबौँपति भयो भन्ने कुरा पनि भयो र अहिले उहाँ चाहिँ अनुसन्धानको दायरामा सायद प्रहरी प्रशासनको घेराबन्दीमा हुनुहुन्छ। अब हजुर पूर्व राजनीतिज्ञ पनि हो, हजुरसँग पहिला विष्णु पौडेलको भेटघाट, उहाँको बस उठ बस कस्तो थियो, केही उहाँको बारेमा पुरानो कुराहरू केही जानकारी छ? कस्ता थिए विष्णु पौडेल?
स्याङ्जालीलाई अर्थमन्त्री बनाएको। स्याङ्जा जिल्ला त सम्धि गए पनि हात यसो गरेर बस्ने जिल्ला हो हजुर। यसरी राति सुत्दा यसरी सुत्नु, यसरी मुठी बाँधेर सुत्नुपर्ने, राति उठेर थिचिदिइहाल्ने खाली काजमा र जग्गा जमिन नै खाने त्यस्तो जाली ठाउँको मान्छे त्यस्तोलाई अर्थमन्त्री बनाएको। 52 सालसम्म सुकुम्बासी, 30-35 वर्षमा खरबपति। अब कम्युनिस्टको नेता हुँ भन्छ होइन, कम्युनिस्टको नेता हुँ भन्छ, अरब अरब पर्ने सम्पत्ति जोड्छ। कम्युनिस्ट भनेको समानता, तपाईँको एक शब्दमा समानता, जस्तो जनताको जीवनस्तर छ त्यस्तै जीवनस्तर हुनुपर्छ नेताको। उसले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
पहिला
विष्णु पौडेल भन्ने मान्छे चाहिँ धेरै तलको मान्छे हो। पहिला
हजुरले चिन्नुहुन्थ्यो?
मैले चिन्छु, उसले चिन्दैन मलाई। मैले चाहिँ चिन्छु, ऊ शोषक थियो, सामन्ती थियो, कम्युनिस्टको खोल ओरेर देश लुटिराखेको थियो। अब 2 वर्ष मात्रै विष्णु पौडेललाई त्यो अर्थमन्त्रालयमा राखे भए देश कालो सूचीमा हालिदिइसक्थ्यो। यहाँ ठुल्ठुलो कलेज कम्युनिस्टको, ठुल्ठुलो अस्पताल कम्युनिस्टको होइन, यो एनजिओ आइएनजिओ सब कम्युनिस्टको। तपाईँ विष्णु पौडेल तपाईँको हिन्दू धर्म मान्ने मान्छे भनिरहनु भएको, त्यो त तस्कर हो। विष्णु पौडेल जस्ता एमालेमा लाखौँ छन्। अब तल तलको जिल्ला जिल्लाको त्यो कम्युनिस्टको झोला बोकेर हिँडिरहने इमान्दार कार्यकर्ताले मलाई जवाब कसरी दिन्छ? के हो केटा, तेरो मान्छेले त यति खरबको खाएछ त जेल पऱ्यो नि, त त खुब कम्युनिस्ट भन्थिस्, के हो त, यही हो कम्युनिस्ट भने मैले जब प्रश्न सोधेँ भने त्यो मेरो जिल्लाको एउटा झोलेले के भनेर जवाब दिन्छ? ऊ इमान्दार छ बिचरा, ऊ त इमान्दार झोला बोकेर हिँडिरहेको छ नि। कस्तो इमान्दारीसम्म दोलखा जिल्लामा नेता छन् थाहा छ हजुरको? सबभन्दा पहिला कम्युनिस्ट आन्दोलन सुरुवात गर्ने 2 नम्बरमा पर्छ दोलखा जिल्ला। हेर्नुहोस्, त्यहाँ एकजना इन्द्रबहादुर खड्का भन्ने मान्छे छन्, अहिले गाई पालेर बसेका छन्। उहाँ चाहिँ 92-93 वर्षको हुनु भइसकेको छ है। उहाँको नाम इन्द्रबहादुर खड्का। त्यो बेलाको कम्युनिस्ट कस्तो थाहा छ हजुर? उहाँ चाहिँ हेडमास्टर, अनि चरीकोट दोलखाबाट चाहिँ तपाईँको नुन लिन आउनुपर्ने 12 बिसे, अनि त्यो नुन लिन आएको ढाकर बोकेर, तोकमा र ढाकर बोकेर नुन लिन आएको 12 बिसेमा नुन बोकेर टेकनपुरको उकालो हिँड्दै गरेको। अनि यहाँ सहरिया सहरहरू दुईजना जानुभयो त्यो स्कुलमा भर्ना हुनलाई, हाजिर गर्नलाई जानुभएको क्या जिरीमा। अनि त्यो टेकनपुरको उकालो हिँड्दा हिँड्दै तपाईँ जस्तै भारी बोक्ने एकजना मान्छे खोजिदिनुहोस् न हामीलाई भने यहाँ सहरबाट गएका दुईजना मान्छेले, बुझ्नुभयो? बुझ्दै जानु चाहिँ कति गम्भीर छ कुरा है।
सुन्दैछु मैले।
अनि त्यो टेकनपुरको यस्तो उकालो है, अनि तपाईँलाई गाह्रै भएको भए म आफै खापिदिउँला नि त भने। अनि त्यो झोला उनको ढाकरमाथि खापे झोला, अनि सँगसँगै गए। गइसकेपछि गन्तव्यमा पुगे। भोलिपल्ट हाजिर गर्नु पर्यो स्कुलमा। हिजो आफैले भारी बोकाएको त्यही भरिया पो छ लेखिराखेको त है। ऊ त हेडमास्टर थिए, त्यही स्कुलमा हाजिरी गर्नुपर्ने, आफैले भारी बोकेर लगेको भरिया छ त्यहाँ मेचमा बसेर लेखिराखे।
त्यो चाहिँ हेडमास्टर थियो?
हेडमास्टर इन्द्रबहादुर खड्का हेडमास्टर।
ए भरिया चाहिँ इन्द्रबहादुर खड्का हुनुहुन्थ्यो।
उहाँले तपाईँलाई अप्ठ्यारो परेको भए तपाईँको झोला म आफै खापिदिन्छु भनेर उनले भारी माथि त्यो यहाँबाट गएका सहरिया सहरहरूलाई त्यो भारी झोला खापेर लिएर गएको। त्यस्तो कम्युनिस्ट भनेको त्यस्तो हुन्छन्, अरूको दुःख बुझ्छ होइन। यहाँका कम्युनिस्ट कलङ्क हुने यिनीहरू, एमाले नै कलङ्क भयो क्या, एमाले नै कलङ्क भयो।
कम्युनिस्टको नाममा कलङ्क हुन् विष्णु पौडेल?
अब अहिले फेरि प्रचण्ड केपी शर्मा ओली मिलेर के गर्नु, तल ग्रास रोडमा मान्छे छैन, अनि यत्रो भोट कसरी आयो त? अब यो चाहिँ स्थानीय चुनावमा हेर्नुपर्छ।
के होला स्थानीय चुनाव?
अब स्थानीय चुनावमा माथि मात्रै भएर हुँदैन, फेरि स्थानीय चुनावमा के हुन्छ भन्ने कुरा हो, गौण हो।
अब म भिडियो छोटाउँछु, अब अलिकति खाना खाने टाइम पनि भयो डाक्टर साहब।
हजुर,
अब के छ हजुरले चाहिँ यो जुन निर्मला पन्तको बलात्कारी जो छ त्यो त्यो पहिचान भयो भने त्यसलाई कस्तो खालको सजाय दिँदा चाहिँ उपयुक्त होला, यो सरकारले के गरिदियो होला भन्ने सोच्नुहुन्छ?
नेपाल यस्तो हजुर, नेपाल सरकारको कानुन बमोजिम चाहिँ हजुरको कडाभन्दा कडा कारवाही हुनुपर्छ। यदि मृत्युदण्ड हुने भए मृत्युदण्डै दिनुहुन्थ्यो, नेपालमा त्यो सम्भावना छैन। तर जन्मकैद न हो,
जन्मकैद हुनुपर्छ।
त्यो हुनैपर्छ। नेपालमा हुने भनेको जन्मकैद हो। अब जन्मकैद भनेको नि अब बाँचुन्जेल होइन, त्यही 20 वर्ष हो होइन, जन्मकैद भने 20 वर्ष हो
ए अँ कहाँ छैन। अब यो भन्दै गर्दा अन्तिममा चाहिँ हजुरलाई के भन्न चाहन्छु भने यो बालेन सरकारले गरेको 5वटा काम जुन 100 दिनको काम त राम्रो छ भन्नुभयो, अब बालेन सरकारले कस्तो काम गरिदियो हुन्थ्यो के छ भनेर के सुझाव के छ भन्नुहोस्।
होइन। अब यो नेपाल सरकार भनौँ, नेपाल सरकारले जुन गर्दै आएका कामहरू छन् नि, अहिले जुन बालेन सरकार भन्छन् नि, नेपाल सरकार बालेन त नाम मात्रै हो क्या होइन। नेपाल
भन्नुहोस्।
सरकारले सुशासन दिनु पर्यो के मेन है,
कार्यालय निरीक्षण र प्रहरी कार्यालय पूर्व
बुझ्नुभयो। नेपाल सरकारले सुशासन दिनु पर्यो, भ्रष्टाचार रहित नेपाल हुनु पर्यो, कृषिमा औद्योगिकरण हुनु पर्यो, युवाले रोजगार पाउनु पर्यो मेनै होइन। ब्याचलर पास गरेर युवा पुतली सडकमा भाषा सिक्न आउन नपरोस्, ब्याचलर पास गरेको छ अनि पुतली सडकमा भाषा सिक्न आउन नपरोस्, खेतबारी धितो राख्न नपरोस्। यहीँ नेपालमा युवाले रोजगार पाउन्। कृषि मेनै नेपालमा कृषिको औद्योगिकरण हुनु पर्यो कि हजुर, कृषि नै औद्योगिकरण हुनु पर्यो।
अब यो भन्दै गर्दा महावीर पुनको काम हजुरलाई कस्तो लाग्छ ल भन्नुहोस् त, नेताको हिसाबले।
उनको काम चाहिँ उ र म त सँगै काम गरे हो त।
सँगै गर्नुभयो काम, कहिले के काम गर्नुभयो सँगै बताइहाल्नुहोस्।
अहिले त्यो किर्तिपुरमा होइन तपाईँको राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ नि हजुर, त्यहाँ पटक पटक म पनि जान्छु होइन।
हजुर।
यो विज्ञान र प्रविधिलाई अत्याधिक मात्रामा अगाडि बढाउनु पर्यो कि हजुर। नेपालको बजेट स्यामसुङ कम्पनीको जति बजेट छैन हजुर, स्यामसुङ
स्यामसुङ मोबाइलको जतिको
कम्पनीको जतिको उसको स्यामसुङ कम्पनीको कति हो थाहा छ? अनुसन्धानमा मात्रै खर्च, तपाईँको 39 खरब स्यामसुङ कम्पनीको अनुसन्धानमा मात्रै तपाईँको 39 खरब। अब हाम्रो नेपालको कति थाहा छ बजेट?
भन्नुहोस्।
जम्मा तपाईँको त्यही 24 खरब, 24 खरब। अनि तपाईँ हामी धन्दा हामी बाँचेको छौँ। हजुर आफ्नै तरिकाले बाँच्नु भएको छ, म आफ्नै तरिकाले बाँचेको छु, आम नेपाली जनमानसहरू आफ्नै तरिकाले बाँचेको छन्। सबैको राम्रो होस्, भलो होस्, शुभ होस्, देशले सुशासन पाओस्, समृद्धि पाओस्, युवाले रोजगार पाओस् होइन, अन्यायमा कोही नपरुन् होइन, सबैको भलो होस्, सबैको भलो नै जगतको भलो। हस् हजुर, अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार हजुर, हस्।
हजुरले पनि महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद। नमस्कार।